आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनमा थामी सांस्कृतिक एवं विकास संघको महत्त्वपूर्ण सभा सम्पन्न भयो। उक्त सभामा तराई, डुवर्स, दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिकबाट पनि विभिन्न शाखा प्रशाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उक्त सभामा प्रत्येक शाखाका प्रतिनिधिहरूले बोर्ड र समाज मिलेर थामी समुदायको विकास कार्यलाई अघि बढाउने दरिलो पक्ष साथै सुझावहरू राखे। उक्त सभामा थामी बोर्डका सभानेत्री प्रवीणा थामीको पनि विशेष रूपमा उपस्थिति रहेको थियो भने चाँडै थामी सांस्कृतिक एवं विकास संघद्वारा वरिष्ठ साहित्यकार कर्ण थामीको शालिग निर्माण गर्ने निर्णय पनि लिएको जानकारी संघका अध्यक्ष विकास थामीले दिएका छन्।
म थामी संस्कृति एवं विकास सङ्घ सभापति। आज विशेष एउटा हाम्रो सभा भएको थियो जिटिएनएसको प्राङ्गणमा। विशेष हामी यहाँ थामी समुदायलाई के भन्न चाहन्छौँ भने जुन हाम्रो समाजले बङ्गाल सरकारलाई एउटा हामीले बोर्डको एउटा विकास बोर्डको एउटा हामीले डिमान्ड गरेको थियौँ, त्यो आधारमा आज हाम्रो बोर्डले एउटा सक्षम काम गर्न सफल भयौँ र त्यो अनुसार कतिवटा बोर्डको स्किमहरू आएको थियो र त्यो स्किमहरूको चाहिँ सदुपयोग अब ठिकसँग त्यो स्किमहरू चाहिँ हाम्रो जनतासम्म पुगोस्, हाम्रो थामी समुदायभित्र पुगोस् भनेर विशेष हामीले बोर्डका चेयरम्यान श्री प्रवीणा थामीज्यूलाई हामीले एउटा निवेदन तकडाएको थियौँ। उहाँलाई हामीले एउटा निवेदन गरेको थियौँ र उहाँले हाम्रो निवेदनलाई शिर उपर राखेर विशेष उहाँले हामीलाई एउटा निर्देशन दिनुभएको थियो कि तपाईँहरूले यो कामहरू गरिदिनुहोस्, कस कसलाई यो नियमहरू कस्तो किसिमले हामीले दिनुपर्ने हो र कसरी उहाँहरूलाई यो घरहरू प्राप्त गर्नुपर्ने हो भन्ने उहाँले हामीलाई एउटा निवेदन गर्नुभएको थियो। त्यो अनुसार हामीले हाम्रा समाजका जेनरल सेक्रेटरी, हाम्रो केसियर, हाम्रो यहाँ हाम्रो भाइस प्रेसिडेन्ट, हामी सबैजना मिलेर यसलाई एउटा निचोड ठाउँमा ल्यायौँ। निचोडमा ल्याएर हामीले आज के भन्न चाहन्छु भने विशेष मेरो सम्पूर्ण थामी समुदायले एउटा के भन्न चाहन्छु भने सरकारबाट जति पनि फेसिलिटीहरू आएको छ अहिले, यो पाउनको लागि चाहिँ तपाईँ हाम्रो समाजको मेम्बर हुनु चाहिँ एकदमै जरुरी छ र तपाईँ मेम्बर चाहिँ भएकै हुनुपर्छ र छिट्टो चाँडोबाट चाँडो मेम्बर भएर तपाईँले यसको फाइदाहरू लिनुहोस् भन्ने हाम्रो विशेष मेरो तपाईँहरूलाई निवेदन छ। र अर्को कुरा, हाम्रो थामी जातिको महान पर्व, महान चाड, हाम्रो हजारौँ सालदेखि हाम्रो पुर्खाहरूले मान्दै गरेर आएको हाम्रो चाड भूमे पर्व 30 डिसेम्बर, यो 30 डिसेम्बर हुँदैछ। यसपालि हामीले के सोचेको छौँ भन्दाखेरि जसरी अन्य चाडहरू फेस्टिभलहरू धुमधामसँग मनाइन्छ त्यसरी नै हामी थामी जातिले पनि हाम्रो पर्व धुमधाम साथ मनाउने, प्रत्येक थामीहरूले प्रत्येक घर आँगनमा दियो बत्ती जलाएर हाम्रो भूमिलाई मान्ने, विशेष यो हजारौँ साल चल्दै आएको चलन हो। तर विशेष यो चलन चाहिँ गुरुआपाहरूद्वारा गर्ने गरिन्छ, तर हाम्रो ठाउँमा गुरुको एभाइलेबल छैन। कतिवटा ठाउँमा हाम्रो झाँक्री अर्थात् गुरु उहाँहरूको एभाइलेबल छैन र त्यसले गर्दाखेरि हाम्रो संस्कृतिहरू लोप हुँदै गइरहेको छ, हाम्रो संस्कृतिहरू हराउँदै गइरहेको छ।
नयाँ सोच नयाँ विचार नामक एउटा संस्थाले सेवा नै धर्म हो भन्ने उद्देश्य राखेर पुरानो लुगा सङ्ग्रह गरी गरिब दुखीहरूलाई वितरण गर्ने अभियान सुरु गरेको छ। शनिबार यहाँको मुख्यालय गेजिङ बजारमा यसै टोलीले यस्ता लुगाफाटा धेरै सङ्ग्रह गरेर आवश्यक पर्नेहरूलाई वितरण गरेका छन्। यस कार्यले कतिपय गरिबहरूको खाँचो टर्ने अनि सेवा नै धर्म हो भन्ने उद्देश्यमा लेक्सेप निवासी सञ्जय प्रधान साथै गेजिङका सन्तोष गौतम सहित अन्यको सहयोगमा बजारभित्रबाट धेरै यस्ता कपडा भेला गरेर वितरण गरेका छन्। दाताहरूले नयाँ पुरानो लुगाहरू दिए भने कतिपयले रकम दिएर पनि सेवा पुर्याएका थिए।
यो हामीले नयाँ सोच नयाँ विचार जुन एउटा नामक संस्था छ है, यसबाट चाहिँ जति पनि हजुरहरूले यसमा आफूले लगाएर जुन रहेको लुगाहरू हुन्छ, जुन चाहिँ लाउन योग्य भएको कपडाहरूलाई चाहिँ हामी जसलाई खाँचो छ, जसलाई चाहिँ एउटा खाँचो परिरहेको छ यो हिउँदो महिनामा जो कठ्याङ्ग्रेर बसिरहेका छन् हैन, उहाँहरूलाई चाहिँ यो जाडो महिनामा एउटा नानो प्रदान गर्ने, उहाँहरूलाई पनि एउटा मानव जाति भएर जन्म लिएपछि उहाँहरूलाई पनि एउटा सुखद जीवन जिउने पर्छ भन्ने एउटा सोच लिएर चाहिँ उहाँहरूलाई पनि यो संसारमा एउटा सुख जीवन जिउनु पर्छ भन्ने हिसाबले उहाँहरूसम्म तपाईँहरूको जुन लुगाहरू फ्याँक्ने हुन्छ, त्यो जुन चाहिँ जलाइन्छ, यसले प्रदूषण फैलाउँछ, यो चाहिँ नफ्याँकेर चाहिँ तपाईँहरूले एउटा सही व्यक्तिसम्म फेरि त्यसलाई पूर्ण प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले यो हामीहरूले एउटा कार्यक्रम गरेको हो। यो एउटा मानवताको नाताले पनि एउटा राम्रो छ र एउटा पर्यावरणलाई पनि यसले हानि पुर्याइरहेको हुन्छ र त्यसले गर्दाखेरि यो यस्तो खालको हामीहरूले गऱ्यौँ, हजुरहरूले सहयोग गरिदिनु भयो भने त्यो सही जग्गामा पुग्छ भन्ने हामीले सोच राखेर।
आज यसरी 25 डिसेम्बर 2020 को यस सुनौलो दिनमा आज क्रिसमसको एउटा ओकेजन पारेर आज हामी एउटा नयाँ सोच, नयाँ विचार, सेवा नै धर्म हो भन्ने एउटा उद्देश्य लिएर यस हाम्रो पश्चिम सिक्किमको गेजिङमा आएर विभिन्न प्रकारको एउटा सामाजिक विचारहरू लिएर आज हामी यस भेगमा उपस्थित भइरहेका छौँ। विशेष गरी आजको यस हाम्रो सोच र विचार, हाम्रो उद्देश्य चाहिँ के हो भने आज हामीले जुन हामीलाई चाहिँदो नचाहिँदो जुन कपडाहरू आफूलाई बेसी भएको, जसलाई चाहिँ आज कपडाको एकदमै खाँचो छ, कपडा लगायत जुत्ता अनि पढिसकेर राख्नुभएको तपाईहरुको किताबहरू, ती सबै आज हामीले कलेक्सन गरेर जहाँनिर जरुरतमन्द छ त्यहाँनिर हामीले यो पुर्याउने एउटा उद्देश्य लिएर चाहिँ आज हामी यहाँ भेला भइरहेका छौँ। र यस्ता हामी एउटा कुनै पनि एनजिओ छैन, हामी एउटा एकअर्काको भावना, एकअर्काको विचार मिलेर आज हामीले हाम्रो समाजको लागि, हाम्रो गाउँको लागि हामीले के गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर चाहिँ आज हामीले यस्तो सामाजिक कामहरू गरिरहेका छौँ।
संयुक्त माध्यमिक स्वयंसेवक शिक्षक संगठनले पनि 26 दिसम्बरको दिनको पदयात्रामा भाग लिएका छन्। पदयात्राको साथमा जनसभामा पनि सामेल भएर नयाँ सोच अनि नयाँ विचारप्रति संगठनको समर्थन रहेको संगठनका सचिव राहुल राईले जानकारी गराएका छन्। माध्यमिक स्वयंसेवक शिक्षक संगठनले अनित थापाको विचारलाई स्वागत जनाउँदै आउने पिँढीले अब नयाँ सोच अनि नयाँ विचारको पछि लागेर अघि बढ्ने बताएका छन्। शिक्षित बेरोजगारहरूलाई नोकरी दिनेछु भनेर अनित थापाले जहिले पनि भन्दै आएको अनि स्वयंसेवक शिक्षक संगठन तिनकै विचारलाई समर्थन गर्दै आएको अनि भविष्यमा पनि समर्थन गर्न चाहेको बताएका छन्। उक्त पदयात्रामा संगठनका अध्यक्ष मन्दीप रिजाल, सचिव राहुल राई, कोषाध्यक्ष कल्पना प्रधान, मिरिक जोनल संयोजक Bidhan Pradhan, Mirik zonal media cell Dichen Tamang, Kurseong zonal संयोजक Tariq Hussain, Kurseong zonal media cell प्रभारी ऋषिराज थापा साथै सम्पूर्ण सदस्य उपस्थित रहेको बताइएको छ। खरसाङ महकुमा अन्तर्गत गिद्धपहाड समष्टि चौकीडाँडा शाखामा गोर्खा जनमुक्ति मोर्चाको एउटा जरुरी सभा शनिबार सम्पन्न भयो। नारी मोर्चा सदस्य निमा लमु शेर्पाको अध्यक्षतामा सम्पन्न उक्त सभामा खरसाङ महकुमा समिति नारी मोर्चा सभानेत्री शान्ति राई, सहसचिव रेखा मोक्तान, प्रचार प्रसार सचिव सुनिता गुरुङ, सिरुबारी शाखाबाट विष्णुमाया थापा, यसरी नै गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति सहसचिव विवेक मोक्तान, गिद्धपहाड युवा मोर्चा समष्टि संयोजक निरज खवास, युवा मोर्चा गिद्धपहाड ब्लक सभापति हेमन्त राई, सांगठनिक सचिव राहुल छेत्री, कार्यकारी अध्यक्ष सागर छेत्री साथै चौकीडाँडा शाखाका युवा मोर्चा सभापति प्रकाश भारती, उपसभापति प्रवेश तामाङ, सचिव समीर सुब्बा, सहसचिव दिवाकर खवास आदिको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा चौकीडाँडा नारी मोर्चा शाखा पनि गठन गरिएको छ। सभाले मनोनित पदाधिकारीहरूमा सभानेत्री निमा लमु शेर्पा, उपसभानेत्री आरती तामाङ, मूल सचिव सबिता सुब्बा, सहसचिव स्वस्तिका सुब्बा, साथै सदस्यहरू बिना तामाङ, सखिला भुजेल, मैया तामाङ, रिना प्रधान, सीता योन्जन, मती वाइबा, रिता सेन्चुरी, सबिता बराइली, सन्तोषी विश्वकर्मा, सरस्वती राई, पुनम गुरुङ, सुशीला बराइली, फुलमाया स्याङदेन, पोख्जी ठकुरी, बसन्ती तामाङ, रूपा सुब्बा लगायत जम्मा 35 जना सदस्यहरू चयन भएका छन्। उक्त कुराको जानकारी गिद्धपहाड युवा मोर्चा समष्टि संयोजक निरज खवासले दिएका हुन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Yo, yo, what's up, homes? It's your boy V10 in the house. एउटा म्यासेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई welcome गर्न चाहन्छु with Mirik Town Brothers. So see you there guys. एकदम बवाल हान्नुपर्छ। December 31st, New Year Eve 2021. Yeah.
Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Ghising aka B10. Venue, Eli Ground Mirik, date 31st December 2020. For more details, contact 7980269602.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गत राति घर फर्कने क्रममा मन्जा चियाबगान र मारपुर चियाबगानको माझमा सुमो गोल्ड गाडी सडकको किनारमा दुर्घटनाग्रस्त भएको छ। उक्त गाडीभित्र रहेका यात्रीहरू भने सकुशल रहेको जानकारी प्राप्त भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ कार्यकारिणी समिति अनि गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटिको आयोजनामा गोरुबथानमा गोरामोमोको सांगठनिक सभा सम्पन्न भयो। कालेबुङलाई बलियो बनाउन हेतु गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा कालेबुङ ब्रान्च कमिटी गठन गर्ने सभाले पारित गर्यो। गोरामोमो केन्द्रीय सदस्य वाई लामा, दार्जिलिङ ब्रान्च प्रवक्ता प्रभास्कर ब्लोन, गोराबिमो केन्द्रीय सदस्य अनमोल निरौला, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका कन्भेनर अविनाश शर्मा, गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटीका सभापति बुद्ध तामाङ, केन्द्रीय समिति सदस्य भक्त जैरू, सेबास्टिन प्रधान साथै अन्य शीर्ष नेतृत्ववर्गको उपस्थिति रहेको थियो। सभामा व्यापक छलफलपछि गोर्खा विद्यार्थी मोर्चा कालेबुङ कार्यकारिणी समिति गठन गर्ने पारित गरेको छ। सभाले 5 सदस्यहरूको कार्यकारिणी सचिव चयन गर्दै जिग्मी वङचुक शेर्पा, अभिषेक बस्नेत, निर्मल छेत्री, मनिल तामाङ अनि विपल प्रधानलाई कार्यकारिणी सचिव पदमा सर्वसहमतिले चयन गरेका छन्। चाँडै नै कालेबुङ गोराबिमो ब्रान्च कमिटी गठन गर्ने जिम्मेवारी कार्यकारिणी समितिलाई दिइएको छ। केन्द्रीय सदस्य वाई लामाले 5 जना कार्यकारी सदस्यहरूलाई खदा लगाएर बधाई दिँदै भावी कार्यक्रमको निम्ति शुभकामना दिएका छन्।
26 डिसेम्बर 2020 को दिन हाम्रो कालिम्पोङ जेएनएसएफ ब्रान्च कमिटी वर्किङ कमिटीको गठन भयो र आजको सभामा केन्द्रीय समिति सदस्य वाई लामा दाजु, हाम्रो दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता प्रभास्कर ब्लोन सर, साथै हाम्रो कालिम्पोङ युथ कन्भेनर बुद्ध तामाङ दाजु पनि उपस्थित हुनुहुन्थ्यो र उहाँको अगुवाईमै आजको कालिम्पोङ जेएनएसएफ ब्रान्च वर्किङ कमिटी गठन भयो गोरुबथानको 24 नम्बर समष्टिमा र आजको सरी 27 नम्बर समष्टिमा। र आजको यस सभाको फलस्वरूप जिग्मी वङचुक शेर्पा, अभिषेक बस्नेत, निर्मल छेत्री, मनिल तामाङ अनि विपल प्रधान। अब उहाँहरूले यस कालिम्पोङ जेएनएसएफ ब्रान्चलाई अगाडि लैजाने, अर्गनाइजेसनलाई अगाडि बढाउने र कुन प्रकारले हुन्छ कलेजतिर आफ्नो युनिटहरू कसरी खडा गर्नुपर्ने, के प्रकारले गर्नुपर्ने, त्यो उहाँहरूको जिम्मेवारी रहन्छ। र यहाँ जति पनि हेरेर बस्नुभएका हाम्रा युथहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी भन्न चाहन्छौँ कि जेएनएसएफले हामीले जब दार्जिलिङ ब्रान्च कमिटी गठन गऱ्यौँ त्यति बेला पनि हामीले भनिसकेका छौँ कि हाम्रो मूल मुद्दा अहिलेको घडीमा दार्जिलिङ पहाडमै केन्द्रीय विश्वविद्यालय हुनुपर्छ भन्ने हाम्रो एउटा माग छ र त्यस मागलाई दार्जिलिङ ब्रान्च कमिटीले पनि अगाडि बढाइरहेका छ फिल्डमा। अब कालिम्पोङ ब्रान्चले पनि त्यसरी नै स्टुडेन्टहरूलाई यस विषयमा अवगत गराउने, कस्तो प्रकारले हुन्छ अलर्टनेस ल्याउने, यो विषयमा कामहरू गर्दै जानेछ। र अब कालिम्पोङले पनि विगतका दिनहरूमा जुन दिनहरूमा जेएनएसएफ जगजग थियो र विद्यार्थीहरूको हितमा अगाडि आएर फिल्डमा आएर कामहरू गरिरहेका थिए, हामी जेएनएसएफ केन्द्रीय समितिको पक्षबाट यही अबको नयाँ यो ब्रान्च कमिटीलाई आशा राख्छौँ कि उहाँहरूले विगतका दिनहरू जस्तै अझ अपग्रेडेड भर्जनमा अझै अपडेट भएर विद्यार्थीहरूको हितमा काम गर्नेछन् भन्ने हामी यहाँबाट आशा राख्छौँ।
स्थानीय भेगमा फुटबलको बढ्दो रुचिलाई ध्यानमा राख्दै तथा विद्यार्थी नानीहरूलाई मोबाइलको दुनियाँबाट अलिक पर सार्ने प्रमुख उद्देश्यको साथमा रिम्बिक खेल मैदानमा शीतकालीन फुटबल प्रशिक्षण शिविरको सुरुवात गरिएको छ। निरन्तर रूपमा विगत 4 वर्षदेखि आयोजना हुँदै आएको शिविरमा यसपटक बालक तथा बालिका दुवैलाई प्रशिक्षणमा समावेश गरिएको छ। शिविर आयोजना तथा उद्देश्य बारेमा मुख्य आयोजक तथा प्रशिक्षक सागरमणि प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
विन्टर फुटबल कोचिङ क्याम्प यो संस्करण चारौँमा चलिरहेको छ है। यहाँ हाम्रा रिम्बिकका वरिपरिका मसिना भाइ बहिनीहरू हामीले एज लिमिट चाहिँ के छ भने 10 वर्षदेखिको लिएर 15 वर्षसम्मको नानीहरूलाई हामीले बोथ केटा अनि केटीलाई मौका दिएका छौँ यस वर्ष भने है। हाम्रो यस क्याम्प राख्नुको मुख्य उद्देश्य चाहिँ के छ भने है, अहिलेको जुन चाहिँ इन्टरनेटको जमानामा है नानीहरू मोबाइलमा एकदमै चुर्लुमा डुबिरहेको छ है।
मोबाइलको दुनियाँदेखि अलिकति अलग राख्नको लागि है, केही कम्ती भयो भने हाम्रो केही नानीहरूलाई सहयोग हुन्छ कि भन्ने है। अन्त हामीले यो एकदम प्र्याक्टिकल यो एक्सर्साइजहरू फुटबलमा बेसिक एक्सर्साइजहरू हामीले सिकाइरहेका छौँ है। यो हामीले लगातार 3 वर्ष अघिदेखि हामी गरिरहेका छौँ। यो चारौँ संस्करण हो है। त्यसले गर्दाखेरि चाहिँ अब विशेष नानीहरूले धेरै अब राम्रोसँगले ध्यान दिएर सिकिरहेको छ है। बेसिक नलेज हुनु त हामी पनि त्यति एक्सपर्ट त होइन, तर पनि अब अहिलेको इन्टरनेटको जमानाले गर्दाखेरि हामी केही एक्सपिरियन्सै छौँ। त्यसले गर्दाखेरि हाम्रो क्लबका विभिन्न साथीहरू है, यसरी अब मसिना नानीहरू बल टचहरू गर्नका लागि है हामीले सिकाइरहेका छौँ है। यहाँ तपाईँहरू देखिरहनु भएको छ, नानीहरू यहाँ आफ्नो आफ्नो धुनमा गरिरहेको छ। यो कोन एक्सर्साइजहरू हामी कन्टिन्यू सिकाउने गर्छौँ र साथसाथमा उहाँहरूलाई हामीले बिहान अर्ली इन the morning है रनिङहरू हामी सिकाइरहेका छौँ है। अन्त गएर उनीहरूले फ्युचरमा यसलाई अब कन्टिन्यू राख्नु सक्यो भने उहाँहरू स्वास्थ्य एकदमै राम्रो हुनेछ। र विशेष गरी यो फुटबललाई मेन फोकस नदिए तापनि नानीहरूमा एउटा यो आदत बसोस् भनेर यो जुन चाहिँ एक्सर्साइज फिट रहने एक्सर्साइज है एकदमै बसोस् भन्ने अब हाम्रो विशेष चाहिँ मकसद त्यो छ है। अन्त हामीलाई चाहिँ के लाग्छ भने अलिक एक्सपर्ट यो हाम्रो यो कामलाई देखेर यदि अब कोही पनि अब एक्सपर्ट फुटबलरहरू छ, एक दिन दुई दिन उहाँहरूले आफ्नो आइडियाहरू नानीहरूलाई दिनु चाहनुहुन्छ भने हामी अवश्य पनि हाम्रो क्लबको तर्फबाट है उहाँहरूलाई एकदमै हामी अब welcome स्वागत गर्छौँ है। उहाँहरूले पनि नानीहरूलाई केही आफ्नो आइडियाहरू दियोस् भन्ने। हुन त हामीले जुन चाहिँ क्याम्प राखिरहेको छौँ यसबाट हामीलाई कुनै सहयोग त छैन, तर पनि हामीले अब सरकारको मार्फतबाट क्लबमा हामीलाई फन्डिङहरू आउँछ र त्यो फन्डिङबाट हामीले अब फुटबलहरू किनेर यो।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।